नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले मङ्सिर महिना, यो महिनालाई हेर्ने हो भने देशका ठुला राजनीतिक दलहरू सहित विभिन्न राजनीतिक दलको अहिले महाधिवेशनको महिना पनि हो यो, किनकि भर्खरै एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। अब राप्रपा नेपालको पनि महाधिवेशन आउँदैछ, त्यस लगत्तै नेपाली कङ्ग्रेसको, अनि अर्को महिना लाग्दा नलाग्दै माओवादी केन्द्रले पनि आफ्नो राष्ट्रिय सम्मेलन गर्ने भनिरहँदाखेरि अहिले मुलुक दलहरूको राजनीतिक चाहिँ यति बेला महाधिवेशनमा केन्द्रित भएको छ। र यही महाधिवेशनको सेरोफेरोमा आज हामी राप्रपा नेपालको आसन्न एकता महाधिवेशनमा केन्द्रित हुनेछौँ। र यसका लागि आज मसँग पूर्व मन्त्री, राप्रपाका संस्थापक नेता, जो अहिले भर्खरै बागमती प्रदेशको अध्यक्षमा पनि चुनिनु भएको छ, विक्रम थापा। उहाँसँग आज हामी समसामयिक राजनीति विषय सँगसँगै राप्रपाको आन्तरिक राजनीतिमा केन्द्रित रहनेछौँ। उहाँ हुनुहुन्छ राप्रपाको एकजना पुराना नेता विक्रम थापा। थापाज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
अब राप्रपा महाधिवेशनमा होमिएको हो, किनकि 15 गते यहाँहरूको चाहिँ महाधिवेशन हुँदैछ, यही 15 गते अर्थात् बुधबारबाट।
हो हजुर,
अहिलेसम्म हेर्दाखेरि एकजनाले मात्रै नेतृत्वमा औपचारिक घोषणा गर्नुभएको छ, बाँकी नेताहरू मौन देखिनु भएको छ। तसर्थ अब राप्रपाको आगामी नेतृत्व चाहिँ जो उहाँहरूको समूहले औपचारिक घोषणा गरेको छ त्यही नेतृत्व नै अगाडि आउने हो या अरू नेताहरूले पनि औपचारिक घोषणा गर्न बाँकी नै छ?
धन्यवाद यो समय दिनुभएकोमा। यो हाम्रो पहिले राप्रपै हो, हाम्रो राप्रपाबाट के अरे यो उतार चढावमा अनि यो 62-63 आन्दोलनपछि नेपाल भएको थियो।
60 सालमा राप्रपा नेपाल आउनु।
नेपालपछि फेरि हाम्रो पुरानो राप्रपासँग चाहिँ नि सैद्धान्तिक अवधारणा सबै मिलाएर राप्रपा नै बनाएर चाहिँ नि राप्रपा भनेर चाहिँ सामूहिक रूपमा घोषणा गरेर अगाडि बढेको पार्टी हो हाम्रो। र यसको अहिले अधिवेशन, एकता महाधिवेशन हुँदैछ काठमाडौँमा। अब हाम्रो यो महाधिवेशनमा निश्चय पनि नेतृत्वको बारेमा चुनाव हुने, सहमतिमा एउटै उम्मेदवार हुने, यो कम्पिटिसन हुने यो डेमोक्रेटिक पार्टीहरूको विशेषता नै हो। त्यहीभित्र हाम्रो पनि प्रजातान्त्रिक पार्टी भएको हुनाले त्यो के अरे अब यो नेतृत्व पनि परिवर्तन अथवा नेतृत्व पनि चयन हुने, नयाँ नेतृत्व चयन हुने अवस्था छ र हुन्छ। अब कति साथीहरूले आफूलाई उम्मेदवार घोषणा प्रस्तुत गरिसक्नु भएको छ, कसैले औपचारिक रूपमा, कसैले अनौपचारिक रूपमा, त्यो आन्तरिक रूपमा गर्ने कुरा चाहिँ हुन्छ। र हाम्रो पार्टीमा धेरै पहिलेदेखि हुँदैन थिए र त्यसो भएर अब के अरे हुँदैछ जस्तो लाग्छ मलाई। के अरे अब साथीहरू भटाभट म सदस्यमा उठ्छु, म महामन्त्रीमा उठ्छु, म के अरे मलाई यसपालि म पनि के अरे उपाध्यक्ष उठ्छु, म अध्यक्ष उठ्छु भन्ने अब साथीहरूको रहर व्यक्त हुनेको कुरा चाहिँ अब अहिले अव्यक्त थिए, अब व्यक्त हुन थालेका छन्। त्यहीभित्र अब भटाभट आजभोलि पर्सिसम्ममा उम्मेदवार साथीहरूले आफ्नो नाउँहरू प्रस्तुत गर्दै जानुहुन्छ।
अब यो जसरी मैले यहाँलाई स्मरण गराउँ, राप्रपा नेपाल बनेदेखि नै यहाँहरूको शीर्ष तहमा नेतृत्व कमल थापाजीले गर्दै आउनुभएको छ र त्यो इतिहास हेर्ने हो भने झन्डै 18 वर्ष जस्तो उहाँ एकल नेतृत्वमा देखिनुहुन्छ, होइन?
हजुर, हो।
अब बिचबिचमा चाहिँ पार्टी एकीकरण भइसके पनि पार्टीको नेतृत्व र पावर चाहिँ उहाँकै सेरोफेरोमै घुमेको देखिन्छ। अब युवा पुस्ताहरूले राप्रपालाई जोगाउने हो भने, राप्रपाले बोकेका एजेन्डाहरूलाई चाहिँ जीवन्त राख्ने हो भने र राप्रपाको एजेन्डा मन पराउने जनमतलाई पनि पार्टीभित्र समाहित गर्ने हो भने चाहिँ युवा नेतृत्व चाहिन्छ। अब पुरानो नेतृत्वबाट चाहिँ त्यो विश्वास आर्जन गर्न सकिँदैन भन्ने किसिमका स्वरहरू उठिरहँदाखेरि अझै पनि यहाँहरू पुरानै नेतृत्वलाई दोहोऱ्याएर राप्रपालाई चाहिँ एक बनाउन खोजिराख्नु भएको हो या पुस्तान्तरणको अवस्था पनि यहाँहरूले अनुभव अथवा अनुभूत गर्दै हुनुहुन्छ?
अब यो कुरा भन्नुपर्दाखेरि अलिकति यो मेरो यसमा अलि यो अहिले तपाईँहरूको यो अहिले जुन एउटा बोलीचाली र जुन व्यवहारहरू देखिन्छ यसले चाहिँ के भन्छ भनेदेखि यो पुस्तान्तरण भने चाहिँ नि वास्तवमा अहिलेसम्म पनि हाम्रो जस्तो अब अहिले हाम्रो के अरे अब डाक्टर साहब के अरे डाक्टर लोहनी भयो, हाम्रो पशुपति राजा भए, पशुपति शमशेर जङ्गबहादुर राणा हुनुहुन्छ, उहाँहरू पनि अहिलेसम्म गर्दै आउनुभएको र उहाँहरू लामो समयसम्म सूर्यबहादुर थापाको नेतृत्वमा यो पार्टीलाई चाहिँ राखियो र त्यसपछि आउनुभएको हो। र 62-63 को आन्दोलनपछि तपाईँले नै भन्नुभयो यो परिस्थितिको बाध्यात्मक उपजमा चाहिँ नि राप्रपा नेपाल भनेर गठन गर्नु पर्यो। त्यति बेला राजेश्वर देवकोटा उहाँ जो भन्ने हो भने उहाँ के अरे पुराना के अरे अरू यो नेपालका दलहरूदेखि दल सबैको अनुभवी राजेश्वर देवकोटाजी, हाम्रो पूर्वाञ्चलबाट के अरे हाम्रो पद्मसुन्दर लाहोटीजी, अनि हाम्रो रविन्द्रनाथ शर्माजी लगायत अब त्यसभित्र फेरि आफ्नो नाउँ हटाउनु नहुने म लगायत हाम्रो कमल थापाजी लगायतका साथीहरू भएर हामीले त्यति बेलासम्म एउटै विचार र सिद्धान्तमा पार्टी चलिरहेको थियो राप्रपा पनि।
तपाईँ संस्थापक नै हो नि।
पछाडि 62-63 को आन्दोलनमा केही कुराहरू भिन्नताको अवस्था आए। त्यो भिन्नता अवस्था आउँदा राप्रपा नेपाल जन्माउनु पर्ने बाध्यताले हामीले जन्माएका हौँ।
यहाँहरू चाहिँ राजतन्त्रलाई अगाडि लैजानुपर्छ भन्ने हिसाबमा
राजतन्त्रात्मक हिन्दू अधिराज्यकै कुरा हाम्रो चाहिने भएको हुनाले र त्यो कारणले गर्दाखेरि हामीले यसलाई बोक्नु पर्ने हो है।
छुट्टिनु भयो
अनि के अरे त्यसपछि पछाडि यो कुराको रियलाइज सबैबाट भएकै हो। कसैले व्यक्त गर्न सक्नुभयो, कसैले गर्नु भएन। अनि व्यक्त गर्न नसक्नेहरूले आएको परिवर्तन नै आमूल परिवर्तन नै हाम्रो हो भन्नुभयो। हामीले चाहिँ यसलाई चाहिँ नि यो परिवर्तन ठिक हो कि होइन, यसभित्र सही परिवर्तन भयो कि अथवा जनताको माग अनुसारको परिवर्तन भयो कि अथवा यो घुसपैठको चाहिँ परिवर्तन भयो भन्ने कुरोमा हामीले चाहिँ तर्क राखेर यो चाहिँ मार्गचित्र ठिक छैन नेपाल र नेपालीको सन्दर्भमा भनेर राप्रपा नेपाल खडा गरेका थियौँ। त्यो कुराहरू सबै कुरा अब यो के पार्टी दुईवटा राप्रपा र राप्रपा नेपाल मिलिसकेपछि त्यो अवस्थाहरू रहेन। तिनवटा अध्यक्षज्यूहरू हुनुहुन्छ हाम्रा सम्मानित अध्यक्षहरू, त्यसभित्र कमल थापा पनि हुनुहुन्छ।
अहिले।
जहाँसम्म नेतृत्वको कुरा गर्नुभयो, यो नेतृत्व दिएर दिने मात्र होइन रहेछ। म काठमाडौँमा जन्मेको मान्छे, म युवा अवस्थादेखि विद्यार्थीदेखि काम गरेर आएँ, जनता र के अरे राष्ट्रको लागि काम गरेर आएँ, तर मैले पार्टीको अध्यक्ष अहिलेसम्म बन्न सकिनँ। अरू भन्नुहुन्छ भनेदेखि यो पार्टी तत्कालीन उति बेलाको राप्रपा, राप्रपा नेपाल र अहिलेको राप्रपामा पनि वास्तवमा मैले चाहिँ नि के अरे मेच बोकेर दौडिनेदेखि लिएर के अरे मञ्च बनाउनेदेखि लिएर जनताको घर दैलो पुग्नेदेखि लिएर के काममा मेरो कमी थियो र? तर पनि अब के अरे मैले सकिनँ। सूर्यबहादुरजी, लोकेन्द्र बहादुरजीहरूलाई मान्यौँ हामीले। त्यसपछि अघि मैले भने हाम्रा अरू नेताहरू भए, अब कमलजी आउनुभयो। हिसाब गर्ने हो भने कमलजी र मेरो बिचमा 1-2 वर्ष तलमाथि होला, उमेर दाँदिया त छैन मैले, 1-2 वर्ष तलमाथि होला। म काठमाडौँ जस्तो ठाउँमा चाहिँ नि के अरे राजाको जिल्ला भन्थे पञ्चायतमा मुख्य सभापति भन्थे, त्यस्तो बेलामा म सभापति निर्वाचित सभापति हुँ म। त्यसरी काम गरेर आएको मान्छे। तर अब तैपनि म चाहिँ अलिकति पछि नै देखि पुगेँ। अब अरू नेतृत्व हुँदा हुँदा कमलजीले नेतृत्वमा पुग्नुभयो, गर्नुभयो।
त्यसो हो भने तपाईँले साहस गर्नु भएन होला नि, होइन?
त्यसो भए नेतृत्व भने साहस।
साहस पनि त चाहिन्छ होला नि।
अब त्यति बेलाको हेर्नुहोस् 62-63 को सालको आन्दोलनभन्दा वास्तवमा भन्यो 2046 सालको आन्दोलनपछि सबैभन्दा पूर्व पञ्चहरूको पञ्चायतमा काम गर्ने इमान्दार कार्यकर्ताहरूको चाहिँ नि माथि धेरै कुराहरू प्रहार भएका, धेरै कुराहरू नोक्सानी भएको कुरा गर्नुहुन्छ भने, मसँग व्यक्तिगत अनुभवको कुरा गर्नुहुन्छ भने माओवादीले होइन, वास्तवमा 62-63 46 सालपछिका चाहिँ काङ्ग्रेस कम्युनिस्टको साथीहरूले जुन किसिमको आक्रमणहरू गर्नुहुन्थ्यो र गर्नुभयो, त्यो कुरा गर्ने हो भने अहिले कसरी यो पार्टीलाई यहाँ ल्याइ पुर्यायौँ भन्ने चाहिँ अहिले मुटु काम्ने स्थितिहरू हुन्छ।
त्यति पीडित भइयो, त्यति पीडित हुनुभयो हो।
त्यसरी काम गरेर आएको हौँ हामी। त्यसो भएर आँट नगरे भन्नुहुन्छ भने त्यसरी काम गरेर आएको हौँ।
यत्रो अनि पार्टीको नेतृत्व विरुद्ध जान सक्ने आँट गर्नु पर्यो क्या।
अब होइन, अब आफूले लिन सकिने कुरा ठाउँ हेर्दै जाँदाखेरि परिस्थितिले अनि कति बेला अरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू पर्छन्। एउटा देशको एउटा ठुलो के अरे परिवारभित्र, एउटा पार्टीको ठुलो परिवारभित्र मलाई रहर लाग्दा लाग्दै कति कुराहरू छोड्नुपर्ने बाध्यता, अनि नेतृत्वले कति कुराहरू चाहिँ नि मिलाउने कुरामा चाहिँ नि यो चाहिँ अलिकति इमान्दार छ, पार्टीको विरुद्धमा जान सक्दैन, अथवा चाहिँ नि यो मेरो नेतृत्वको विरुद्धमा नि जाँदैन होला, यसलाई चाहिँ बिस्तारै दिने हुन्छ होला भन्ने हिसाबले मलाई हुन त मैले विभिन्न पदहरू पाएँ।
यहाँलाई पार्टीभित्र अन्याय भएको रहेछ। यहाँको भूमिकालाई हेर्ने हो भने
अब एक हिसाबले भन्ने हो भनेदेखि म माथि अन्याय पनि भएको छ, नभएको होइन।
हो। अब यस्तै अन्याय अहिलेको नयाँ पुस्तालाई नहोस्, जसले यो एजेन्डाहरू बोकेर हिँडेको छ भने त्यो पुस्तालाई सहयोग गर्नुपर्छ कि पर्दैन?
यो एउटा कुरा होइन, सहयोग नगर्ने भन्ने सवालै होइन, तर तपाईँको भनाइलाई अहिले कतिसम्म जस्टिफाई गर्न सकिन्छ, जस्टिफाई हुने कुरा हो भन्ने कुराहरू हुन्छ। र अब नेतृत्वमा आउन रहर गर्नु साथीहरूको त्यो कसैको सबैको रहर गर्नु, त्यो के अरे राजनीति गर्ने मान्छेले पहिले पञ्चायतको बेलामा प्राइम मिनिस्टर, अब अहिले राष्ट्रपतिसम्मको कुरोमा रहर गरे भनेदेखि त्यो अपराध चाहिँ हुँदैन, त्यो नाजायज होइन, त्यसरी चाहिँ म भन्दिनँ।
त्यो नाजायज होइन।
तर बेला र अवस्थाले आफूलाई पनि आङ्कलन गर्दै मैले कति अपर्च्युनिटी पार्टीबाट लिएँ, अब दिनुपर्छ मैले पार्टीलाई के भन्ने कुरा नि हेर्दै मौकामा लिनु नि पर्यो, मौका नपरे अरूलाई सहयोग पनि गर्दै आउनुपर्छ। त्यही नै समन्वयात्मक रूपमा पार्टी लाने हो।
ल, त्यसो हो भने भर्खरै एउटा जुन समूहले मैले अघि पनि भने औपचारिक रूपमा जुन आफ्नो एउटा उम्मेदवारी घोषणा गरेको छ प्यानलसहित, त्यो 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 घोषणालाई चाहिँ यहाँ एउटा पुरानो संस्थापक नेता पनि हो, किनकि यहाँहरूलाई पार्टीप्रति जति माया छ सम्भवतः अरूलाई नहोला पनि, एजेन्डाप्रति र पार्टीप्रति माया हुने व्यक्तिले चाहिँ त्यो समूहको औपचारिक घोषणालाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
ठिक छ, होइन, उहाँहरूको अपेक्षालाई गलत त मैले भन्न मिल्दैन। अहिले प्रतिनिधि बनेर आउने, यसपालि त नयाँ ढङ्गको चुनाव छ हाम्रो पनि है। किनभनेदेखि अब के अरे तलैदेखि नै के अरे अब त्यो नयाँ प्रतिनिधिहरू बनेर आउनु भएको छ, सक्रिय सदस्यताबाट चाहिँ निर्वाचित भएर आउनु भएको छ साथीहरू। त्यसो भएर अरू साथीहरू पनि देखिन सक्नुहुन्छ, अझ पनि मैले भन्न खोजेँ देखिन सक्नुहुन्छ। र जो साथीहरू आउनु भएको छ उहाँहरूको बारेमा मेरो के अरे त्यसमा केही यो नचाहिँदो काम भयो भन्ने अवस्था मैले मिल्दैन, किनभने प्रजातान्त्रिक पार्टीमा रहर गर्न नपाइने भन्ने कुरा हुन्छ र। तर मलाई लाग्छ उहाँहरूको रहर पनि ठिक हो, उहाँहरूको चाहिँ के अरे उम्मेदवारी आफ्नो ठाउँ आफ्नो कुरा ठिक छ। र सकेसम्म पार्टीमा अहिले पनि मलाई लाग्छ समन्वयात्मक रूपले लाँदाखेरि हाम्रो पार्टी, हाम्रो अहिले के अरे पार्टीलाई देशी विदेशी सबैको अहिले पनि यो पार्टी यो मार्ने र जन्मेर अब हुर्किन नदिने खोजिएको पार्टी हो यो। त्यसले गर्दाखेरि समन्वयात्मक रूपमा लान सक्नु नै अहिलेको लागि अझ पनि बुद्धिमत्तापूर्ण नै हुन्छ भन्ने कुरा लाग्छ एउटा। र जहाँसम्म युवा र पुरानो भन्नुभयो, जोसँग चाहिँ क्षमता छ, जसले गर्न सक्छ त्यसैको चाहिँ कुरा हुन्छ है। अब हामीले बहुत केटाहरू, नयाँ नयाँ युवाहरू, नयाँ पढे लेखेका साथीहरू ल्यायौँ है, नल्याएको होइन। यो उमेरमा पार्टीभित्र धेरै ठुला उतार चढावहरू बेहोर्यौँ, तर कत्रो आशा गरेर चाहिँ जिम्मा लायो, त्यो साथीहरू अलि पछि निष्क्रिय हुने, पलायन हुने यस्ता स्थितिहरू धेरै अवस्थाहरू परेका छन्। त्यसो हुँदाखेरि युवालाई नदिने भने होइन, दिएको चाहिँ दिएको लिन नसकेको अवस्थाहरू एकातिर छ। अर्को कुरो अहिले जो साथीहरू अहिले प्यानल बनाएर आए भन्नुभएको छ साथीहरू बारेमा, उहाँहरू पनि उहाँहरूले नि पार्टीबाट गेन नगर्नु भएको त होइन नि। पार्टीले त्यो नेतृत्वले विश्वास नगरे व्यक्तिहरू चाहिँ मैले कोही सुनेको छैन। मैले त अहिलेसम्म जुन कुरा हाम्रो साथीहरू आउनु भएको छ
होइन, नेतृत्वले जति बेलामा लिङ्देनजीलाई महामन्त्री नियुक्त गर्दै गर्दाखेरि थापाजीले भनेको म एउटा वाक्य सम्झन्छु क्या, अब मैले चाहिँ एउटा नेतृत्व तयार पारेँ र यो नेतृत्व आइसके पछाडि अब मैले पार्टीबाट बिदा लिँदाखेरि पनि पार्टी अगाडि बढ्छ, त्यो विश्वासका साथ मैले उहाँहरूलाई चाहिँ यो स्थानमा ल्याएँ भनेर भन्ने होइन।
हो त, हो उहाँले त्यो भन्नुभएको नि हो। उहाँले यतिसम्म कि पार्टी प्रवेशै नगर्दाखेरि पनि के अरे म के अरे ल के अरे उहाँ आउनुभयो भने म यो पद दिएँ भनेर पनि घोषणा गरेर नि ल्याएको हो।
भनेपछि
उहाँहरूले त्यसरी पनि त्यति विश्वास गरेर नि ल्याउनु भएको हो। र उहाँहरूले वास्तवमा अब एकछिन अघि मैले भने नि, अब भएको पद म चाहिँ नि के अरे त्यस के अरे आफ्नो भएको पदबाट पनि के अरे कमलजीले पनि, स्वयं कमलजीले पनि मलाई दुईचोटि चाहिँ नि के अरे तपाईँ चाहिँ तपाईँको सट्टा अर्कोलाई दिन्छु है म भनेर नि भन्नुभयो है।
अब त्यो उहाँ सुन, त्यो ब्याक गर्नुहोस्।
मैले पाइराखेकै पदको बारेमा पनि कुरा गर्नुपर्दा ठिक छ, पार्टीको लागि चाहिन्छ भने म छोडेर बस्छु, मलाई केही छैन, मलाई के अरे मैले सकेका काम गरिहाल्छु भनेर भन्थ्यौँ है। त्यसोहरू त्यसरी चाहिँ उहाँहरूलाई नै ल्याएको हो र के अरे त्यो कुरा बारेमा दुई मत पनि छैन। र तर अहिले नै सबै कुरा नै के अरे कमलजीहरूले अब यो बुढाहरूको काम छैन भन्ने जुन एउटा हल्ला छ नि, र यो जसले जति भने पनि यो पार्टीको चाहिँ जसले जति भने यो पार्टीलाई त्यही बुढाहरूको नाउँबाट यो पार्टी यहाँ आइपुग्यो हो। अब एउटा कुरा छ, अब गत इलेक्सनमा चाहिँ नि यो पार्टीले ड्याम डिफेक्ट खायो, यो पार्टीले उ भयो भने त्यो कुरा सबै जानाजान एउटा के अरे उ गर्नुभन्दा त्यति बेला त एउटा प्रजातान्त्रिक शक्ति, प्रजातान्त्रिक पार्टी के अरे ग्रुपमा बस्ने कि के अरे कम्युनिस्ट ग्रुपमा बस्ने भन्ने बाहेक विकल्प नहुने अवस्थामा अब त्यति बेला विशेष अवस्थाको विशेष निर्णय नगरी नहुने अवस्थामा गर्दा धोका हुनु बेग्लै कुरा हो। राजनीतिमा कहिले 2 दुना 5 पनि भइहाल्छ, कहिलेकाहीँ 2 दुना 2 पनि 2 मात्र पनि हुन्छ।
तर हो ठिक
त्यो स्थितिमा चाहिँ पार्टी पुगेका हुन् है। अब त्यसमा अब यसको व्याख्या गर्ने भयो भने अलिकति टाइम लाग्छ मलाई है।
होइन,
तर होइन भने नेतृत्वको कमीले त्यहाँ हामीले सबै ठाउँ उम्मेदवारी मात्र दिएको भएदेखि हाम्रो पार्टी पहिलेभन्दा सानो पार्टी हुने अवस्था थिएन।
हो,
पहिले जति भोट पाएको थियौँ त्योभन्दा बढी पाउँथ्यौँ, घटी पाउँदैन थियौँ हाम्रो पार्टीले।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो। कुनै बेला यहाँहरूलाई जनताले एजेन्डा मन पराइदिएर यहाँहरूको एजेन्डालाई चाहिँ साथ दिएर 25 सिटसम्म बनाएर पठाएको पनि हो, होइन? हो नि, हो नि। अब त्यति बेलामा कमल थापाजीले त्यो जनमतलाई सम्मान गर्न सक्नु भएन। उहाँलाई त हामीले उप प्रधानमन्त्री बनाउनको लागि पो यसरी दिएका रहेछौँ। हरेक दलहरूसँग चाहिँ राजनीतिक बार्गेनिङ गर्ने अनि हरेक क्याबिनेट फेरिएपछि उप प्रधानमन्त्री हुने, मन्त्री पद मात्रै खाइराख्ने, त्यो किसिमको उहाँको आचरणले गर्दाखेरि चाहिँ पछिल्लो समय आएर एक सिटमा खुम्चाइदिए। राष्ट्रिय राजनीतिको एउटा जुन मान्यता थियो, मापदण्ड थियो, त्यो समेत नपुग्ने हैसियतमा पुर्याइदिइसके पछाडि अब त नेतृत्वको समीक्षा गर्नुपर्छ होला, नेतृत्वका कमी कमजोरीहरू खुट्याउनुपर्छ होला र कमजोरहरूलाई सुधार्नुपर्छ होला भन्ने किसिमबाट चाहिँ कार्यकर्ताको आवाज उठ्नु नाजायज त होइन।
होइन, त्यो कुरा दुई मत छैन, त्यो कुरा दुई मत छैन। त्यति बेला सरकारमा गएको कुराको बारेमा हामीले केन्द्रीय के अरे परिषदको बैठक थियो वीरगन्जमा, त्यति बेला हामीले यो कुराको बारेमा आफ्नो आफ्नो कमी कमजोरीलाई हेरेर यो पटक पटक सरकारमा गएको चाहिँ जनतालाई नि मन परेन छ। तर त्यो हामी त्यति बेला जानुको पछाडि धेरै कारण र रिजनेबल कुराहरू छन्, तर त्यो हुँदाहुँदै पनि जनतालाई मन नपरेको कुराले यो हाम्रो चाहिँ यो गलत भएछ भन्ने कुरा चाहिँ रिलाइ चाहिँ हामीले गरेकै हौँ, नगरे होइन। र अर्को कुरो के भनेदेखि म त हेर्नुहोस् कार्य सम्पादन समितिमा त्यो विशेष समितिहरू बन्छन्, त्यसमा नि बेला बखतमा म परिरहने नै मान्छे मध्येकै एक हुन्छु। कमलजीले त्यति बेला मलाई थाहा छ दुईवटा बैठकसम्म तपाईँ नगएसम्म हामीलाई हुँदै भएन भनेर चाहिँ त्यो साथीहरूले जोड गर्नुभयो। तपाईँहरू साथीहरू जो जानुभएको छ तपाईँहरू बस्नुहोस्, अहिले पार्टीको काम गर्न दिनुहोस्, पछि जाउँला भन्दा पनि होइन हुँदै भएन, तपाईँ नगए त यो हुँदै भएन भन्ने खालका अलि धेरै कुराहरू भए, त्यसलाई छोटकरीमा भन्नुपर्दा भएको थियो। त्यसो भएर पछाडि आखिरीमा यो पार्टीभित्र आफ्नो मात्र इच्छाले चल्दैन नि, एउटा पार्टीभित्र सबैलाई उ गर्दाखेरि सबैको कुरा सुन्दाखेरि कहिलेकाहीँ मन नपरेको काम पनि यस भनेर गर्नुपर्ने अवस्था, ती कुरा चाहिँ नि मैले बुझिया कुरो नि। पछिल्लो बैठकमा जुन बैठकमा म थिइनँ त्यो बैठकमा सरकारमा पुगिहालेँ होइन, पुग्यो। अब दुईचोटिसम्म जाउँ भन्दाखेरि चाहिँ यतिसम्म भन्नुभयो कमलजीले, हेर्नुहोस् के अरे यो अलिकति काम गर्न दिनुहोस्, पछि चाहिँ यो मन्त्री खाने भन्ने कुरो के ठुलो कुरो होइन, हामी बलियो भयौँ भनेदेखि छानी छानी चाहको मन्त्रालय लिएरै बसेर खान सकिन्छ नि, किन चिन्ता गरे सम्म भन्दाखेरि पनि पछिल्लो बैठकमा उहाँ जानु पर्यो, जानुभयो।
भनेपछि त्यो बाध्यात्मक थियो, त्यो बाध्यात्मक थियो।
अब अनि अर्को कुरो फेरि अब हेर्नुहोस् कति कुरो इस्युले अब साथीहरूलाई अवस्थाले त त्यो बाध्यात्मक पनि भन्नुपर्छ। देख्दाखेरि चाहिँ जे भने पनि कहिलेकाहीँ के अरे एउटा हाम्रो नेपालीमा हुन्छ नि, मन नपरे बिहा पनि गर्नु पऱ्यो भने चाहिँ बाउआमा करले भन्ने यस्ता कुराहरू पनि पर्दा रहेछन् है। खैर त्यो कुराहरू नहोला, तर स्थिति चाहिँ नि हाम्रो पार्टीभित्र पनि सबैलाई समेट्ने सिलसिलामा र यताउति गर्नुपर्ने कुरामा अरूको नि कुरा सुन्नुपर्ने कुराले नै हामी त्यो कुरामा हामी सरकारमा जान बाध्य भएका हौँ। अर्को कुरो संविधान बन्नुभन्दा अगाडिको अवस्था र संविधान बनिसकेको पछिको अवस्थाको कुरो अलिकति हाम्रो देशको अवस्था र पार्टीले आफूलाई कहाँ लाने भन्ने कुरा निर्णय लिनुपर्ने अवस्थाहरू परेकै हो। त्यो जहाँसम्म राप्रपा नेपालको कुरा गर्नुभयो तपाईँले, त्यो चाहिँ परेकै हो त्यो अवस्था। त्यो पर्नु पर्दा अब संविधानमा हाम्रो अरू उपाय नलागेपछि हामीले त्यहाँ अब हाम्रो धेरै कुराहरू भए, धेरै हामीले करायौँ, नारा लायौँ, जुलुस गऱ्यौँ, सब कुरा हुँदाहुँदै पनि आखिरी हामी डेमोक्रेसीमा विश्वास गरेर आएका, ब्यालेटमा विश्वास गरेर आएको, हामी 25 सिट पाउनेले 25 सिट पनि एक सिट त हामीलाई बोनस पाएका मात्र हौँ, के अरे वास्तवमा 24 सिट हो है। त्यो पनि अहिले भएदेखि त तपाईँको त्यो म्याक्सिमम् तपाईँको चाहिँ 5 सिटमा लिमिट हो त्यो। त्यति बेला त 20,000 भए पनि पुग्थ्यो क्या है।
हो,
त्यसो भएर 25 सिट भएका हौँ। अहिले पछाडि वास्तवमा धेरै सिट, धेरै 3 लाख भोट आउँदाखेरि पनि हामीले के अरे अब एकजना पाएन, त्यो कुरा हुन्छ नि होइन। त्यस्तो स्थितिमा के अरे भएको हुनाले हामीले के गर्ने भन्ने कुराको बारेमा नि वास्तवमा पहिले हामी संविधानै बहिष्कार गरेर निस्किने भन्ने कुरा पनि आएको हो। पछाडि फेरि साथीहरूले ल तपाईँहरूलाई संविधान सभा बहिष्कार गर्नलाई कहाँ भने हो, तपाईँहरूलाई त त्यसलाई उपयोग गरेर हाम्रो कुरा राख्नलाई पो पठाएको भन्नुभयो। फेरि अनि के अरे त्यहाँबाट ल भइगयो, त्यसो भएदेखि विरोधमा भोट हाल्ने, विरोध गर्ने, तर के अरे त्यो त्यसमा लागेर जानुपर्छ भन्ने कुरो चाहिँ नि त्यो वास्तवमा के अरे कमल थापा मात्रको निर्णय थिएन त्यो है।
तर त्यही संविधानलाई मानेर सरकारमा पनि जाने।
कमल थापा र हामी निश्चित मान्छे बस्दाखेरि नजाने भनेको फेरि 7 दिनपछि अनिवार्य बैठक बोलाउनु पऱ्यो। साथीहरू सबै पूर्व मेची पश्चिम महाकालीका साथीहरू आउनुभयो। मलाई अहिले झलझल याद आउँछ, नाउँ पनि आउँछ, तर यो नभनौँ, तपाईँहरूलाई यसरी पठाओ भन्नुभएपछि ल भएको विरोध गर्ने तर भनेर आलोचनात्मक समर्थन गर्ने भन्ने पछि आखिरीमा फैसला भयो यो संविधान बनेपछि। अब अर्को कुरो, संविधान नमानिकन चाहिँ कि सक्नु पर्यो बन्दुकले फिर्ता गर्न, च्यातेर बालेर हिँड्न सक्नु पर्यो, कि भनेदेखि त संविधान त नसकेका दिनसम्म मान्नु पर्यो होइन र? तपाईँ चुनावमा लड्ने हार्न स्वीकारेर बस्न पाइन्छ र?
तर ठिक छ, विरोध गर्ने पनि भन्ने, फेरि सरकारमै जाने भन्ने कुरा त अलिकति विरोधाभास होला।
हामीले विरोध गऱ्यौँ, सकेनौँ है। फुटबल खेल्ने अनि गोल हान्न नसक्नेले मैले जित्न पाउनुपर्छ भन्न मिल्दैन नि।
ल ठिक छ, अब यहाँहरूले उठाउँदै आउनुभएको जुन राजतन्त्र र हिन्दू राज्यको कुरा छ, त्यो प्रति विश्वास गर्ने, त्यो प्रति आस्था राख्ने एउटा जमात यहाँहरूको पार्टीदेखि बाहिर पनि ठुलै जमात देखिन्छ।
त्यो खुसीको कुरा मान्नुहोस्,
एकछिन, त्यो जमातलाई राप्रपाले आफूभित्र समाहित गर्न सकेन, त्यो जनसमुदायलाई विश्वासमा लिन सकेन, तसर्थ पनि राप्रपाको यो नेतृत्व असफल भइसकेको छ आफ्नो एजेन्डा स्थापित गर्न।
साह्रै खुसीको कुरा हो।
सुन्नुहोस् न, सुन्नुहोस्, स्थापित गर्न।
ठिक छ, ठिक छ,
अब त्यो जनमानसलाई पनि जो पार्टीको घेराभन्दा बाहिर बसेको जनसमुदाय छ, त्यो जनसमुदायको आस्थालाई पनि पार्टीभित्र समाहित गर्नको लागि चाहिँ अब नयाँ डाइनामिक किसिमको नेतृत्व चाहिन्छ, त्यो समुदायको मन जित्ने चाहिँ एउटा नेतृत्व चाहिन्छ भनिरहँदाखेरि अब यदि पार्टी लार्ज हुन्छ भने, पार्टीका एजेन्डाहरू स्थापित हुन्छन् भने किन त्यस्तो नेतृत्वलाई एकचोटि चाहिँ हामीले चाहिँ परीक्षण नगर्ने त?
होइन त्यो कुरो साथीहरूले निर्णय गर्नु होला। त्यसमा म अहिले के अरे ब्रेक लाउन चाहन्न, अहिले ब्रेक लाउन्न, किनभने भोलि के अरे महाधिवेशनमा आउने साथीहरूको अधिकारलाई ब्रेक लाएर अहिले के अरे मैले छेक्न त म चाहन्न है। तर एउटा कुरा तपाईँले भनेको कुरा चाहिँ म अलिकति खुसी यस मानेमा छु, जुन बेला हामी सडकमा चाहिँ नि के अरे यो राष्ट्रिय झन्डा लिएर अथवा चाहिँ नि राजाको कुरा, राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कुटाइ खान पर्थ्यो, होटलभित्र बस्न पाइन्न थियो, होटल एउटा सानो के अरे कोठामा मिटिङ गर्न नदिने अवस्थाबाट गुर्जिँदै आएको पार्टी राप्रपा नेपालले आखिरीमा चारजना मात्रैले चाहिँ नि के अरे पनि के अरे जनताले चारजना मात्रै दिएर पठाउँदा नि चारजनाले चाहिँ नि यो गणतन्त्रको चाहिँ नि घोषणामा विरोधमा भाग लिया त तपाईँलाई थाहा छ होइन। जसले गर्दाखेरि सर्वसम्मत हुन लागेको चाहिँ नि गणतन्त्रलाई बहुमतले मात्र पारित गर्यो भनेर चाहिँ नि देशी विदेशी सबैले भन्नु पर्यो होइन भने जस्तै पछि पनि त्यही अनुसारको कुरा भएको थियो। र अहिले जुन किसिमबाट अहिले सडकमा जहाँसुकै जिल्ला हरेक जिल्लामा देख्न पाउँछु, राजा आऊ देश बचाऊ, के अरे राज संस्था जिन्दाबाद, हाम्रो राजा हाम्रो देश भनेर हिँडिएको देख्दा अनि के अरे हिन्दू राष्ट्रको कुरा गरेको देख्दा मलाई चाहिँ असाध्यै खुसी लाग्छ।
त हो, ठिक छ, प्रश्न सँगसँगै त्यसलाई तपाईँहरूले सदुपयोग गर्न सक्नु भएन।
तर अब कुरा आउँछ नेतृत्वको कुरा, समेट्नेको कुरा जहाँसम्म गर्नुभयो, अहिले यो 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 धेरै यो बाढी धेरै भएको छैन आएको, र यो बाढी ल्याउनको लागि जे जति जनताले हामीलाई साथ दिनुभयो ती जनताप्रति पहिले म आभारी व्यक्त गर्छु। तिनीहरूले जसलाई राप्रपाको 4 सिट मात्रै दिएर पनि राप्रपा नेपाललाई जिउँदो बनाइदिनु भएको थियो र त्यसले गर्दाखेरि यो बिउ चाहिँ नि रोपिदिनु भएको। त्यो बिउ को रोपिने अघि व्यक्तित्वहरूको मैले नाउँ लिइसकेँ, फेरि यहाँ म दोहोऱ्याएर तपाईँले समय धेरै छैन होला है, त्यसरी गऱ्यौँ।
ठिक छ, मान्छेले बुझ्छन् पनि।
अनि पछि त्यसको नेतृत्व कमलजी कहाँ आयो, कमलजीले लिनुभयो, हामीले पनि लियौँ। त्यसमा चाहिँ दोष अब जस्तो हामीले पनि खानुपर्छ, तर यहाँ त पाएको र खाएको जति मेरो भाग्यले र मेरो तागतले अरू जति चाहिँ त्यसको भन्ने खालको चाहिँ सोचाइ जुन कुरा छ त्यो कुरा चाहिँ पक्षमा म छैन। म तपाईँलाई अन्याय गरेको देखेर यो अन्याय भन्न नसक्नेले आफूले न्याय खोज्न पाइँदैन, त्यस भएर त्यो कुरा हुन्न भन्ने कुरामा म लाग्छ। अब समेट्नेको कुरा जहाँसम्म गर्नुभयो नि, अधिवेशनले समेट्छ एक कुरा। अर्को कुरो तपाईँले कुन चाहिँ अहिले के बाहिर देख्नुभएका चाहिँ ग्रुपहरूमध्ये कसको चाहिँ कुरा गर्नुहुन्छ, तपाईँले नाउँ भन्नुहोस् तपाईँ, म त्यो पार्टीको बारेमा, त्यो ग्रुपको बारेमा म भनिदिन्छु। एक वर्ष नपुग्दा एकजना साथी निकाल्नुहुन्छ, अनि तपाईँहरू हिजो यहीँ बसेर गएका साथीहरू या आफूले भनेअनुसार नभए बापत जानुभयो, उहाँहरू चुनाव जितेर जानुभयो होइन, हारेर जानुभएका साथीहरू, अनि हार्न साथै पार्टी छोडेर जाने साथीहरूबाट अब बढी अपेक्षा गर्ने त्यसो हुँदैन। त्यसो भएर एउटा कुरा तपाईँले लिनुभएको कुरा पनि ठिक छ, त मैले लिएको कुरा पनि ठिक छ, उसले लिएको पनि कुरा ठिक छ, यसरी भनेदेखि कार्यगत एकता हुनसक्छ। वास्तवमा यो प्र्याक्टिकल कुरा योभन्दा अर्को हुन सक्दैन। अर्को कुरो चाहिँ नि अब यसो अझ हुरी बतास आउँदाखेरि पनि के अरे यसो ककारोमा बसेर अथवा रुख समातेर भयो भने धानेर बस्न सक्ने साथीहरूसँग मात्र अपेक्षा गर्न सकिन्छ राजनीतिमा, नत्र गाह्रो कुरा हुन्छ है।
समेट्न नसके होइन। अहिले 2 वर्षदेखि हाम्रो पार्टी वास्तवमा भन्ने इमान्दारीपूर्वक भन्ने 2 वर्षदेखि हामी अहिले कार्यक्रम भन्दा बाहिर छौँ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा हामीले आफूले गर्नुपर्ने हाम्रो पार्टीका क्रियाकलापहरू, जनमानसमा जानुपर्ने कुराहरू हामीले गर्न सकेनौँ। त्यो कुराले गर्दाखेरि हाम्रो पार्टी कमजोर देखिएको मात्र हो। हामी अहिले पनि कमजोर छैनौँ।
तर
जनता कहाँ अहिले पनि जतिसुकै भने पनि अहिले अब भन्न हुने र नहुने कुरो यस्तो राष्ट्रिय झन्डा लिएर जाने कुरामा, कार्यक्रमहरूमा, राज संस्था, हिन्दू राष्ट्रका लगायत कुराहरूमा र सङ्घीयताको विरोधमा जाने जुलुसहरूमा हाम्रा साथीहरू सबै जानी गर्नुभएको छ। आफैले पनि अगाडि झन्डा नबोक्देऊ, फोटो नखिचाउ, पछाडि पछाडि जाऊ भनेर मैले काठमाडौँकै सबै साथीलाई भन्ने गरेको छु।
ल, अब अन्तिममा पनि छौँ हामी। मलाई सम्झना छ, सुन्नुहोस्, अध्यक्ष कमल थापाले गीता छोएर जति बेला यहाँहरूको तीनवटा समूह बिचको एकता भएको थियो एकदमै तामझामका साथ, त्यो झन्डै 1.5 वर्ष भयो होइन?
अब बाँकी कुरा हजुर
त्यस यता पार्टी गतिशील भएन, पार्टीले जुन किसिमको एउटा गति लिनु पर्थ्यो त्यो गर्न सकेन, निष्क्रिय भयो भनेर नेताहरूले नै सामाजिक सञ्जालमा नेताहरूले यसरी हाम्रो टेलिभिजनहरूमा पनि भन्दै आउनु भएको छ। अब त्यो सबै समूहलाई समेट्न नसक्ने नेतृत्वले अब फेरि यो जुन तपाईँहरूले एकताको महाधिवेशन गर्ने भन्दै हुन्छ, अनि यो एकताको महाधिवेशन मार्फत तिनै नेतृत्वलाई दोहोऱ्याउने हो भने त पार्टी कहाँ पुग्ला?
होइन, हजुरले भन्नुभएको कुरा ठिक हो। अब के गरेपछि चाहिँ तपाईँहरूलाई चित्त बुझ्छ त्यो कुरा तपाईँसँगै सोधौँ, होइन भने मैले अघि नै निवेदन गरेँ, यसको फैसला अधिवेशनले गर्ने एउटा कुरा। दोस्रो कुरो, समेट्न नसक्या भनेर कसरी भन्ने? जुन बेला घरबाट तपाईँहरू चाहिँ नि भागाभाग गर्नुहुन्थ्यो, उहाँ के अरे आएको फल खाने, पाक्या फल खाने, आएको व्यवस्था मान्ने भन्ने साथीहरू र अनि हामीलाई राजतन्त्र छोडिदेऊ, त्यो हिन्दू राष्ट्र मात्र बोक हामी आउँछौँ भन्नेहरू अहिले सडकमा आए भन्दैमा हामीले त्यसैमा भर गर्ने त्यो कुरा नि म छैन है। एउटा कुरा चाहिँ मैले देखेको कुरा इमान्दारी कुरा भन्नुपर्दाखेरि।
ठिक छ, ठिक छ।
अनि अर्को कुरो के भनेदेखि नेतृत्वले समेट्न नसकेको भएदेखि यो पार्टी आजसम्म यहाँ आउँथ्यो, उति बेलै डुबेर जान्थ्यो। त्यसो भएर भन्ने गरेको छु, त्यो जो कमजोर छ तिनीहरूले चाहिँ एउटा झुन्ड बनाउने कुरा मात्र हो। र मलाई लाग्छ कमल थापा असफल भयो भन्ने कुरा पनि मैले चाहिँ देखेको छैन। अहिले पनि यो राप्रपालाई ड्राइभ गर्नको लागि कमल थापाको चाहिँ के अरे जस्तो परिश्रम, कमल थापाको जस्तो जहाँ पुग्यो त्यहाँ बोल्न सक्ने क्षमता, जहाँ लेख्न सक्ने, दौड्न सक्ने क्षमता अहिले पनि अरूभन्दा एक हात माथि नै छ भन्ने चाहिँ नि मेरो ठहर पनि तपाईँलाई सुनाउन चाहन्छु म।
भनेपछि 25 सिटबाट एक सिटमा आउँदाखेरि पनि उहाँ असफल हुनु भएन।
अब त्यसको भित्री कुराहरू कति कुरा हेर्नुहोस्, पोलिटिक्समा सबै कुरा गर्ने कि नगर्ने होइन।
देखिने कुरा त यो हो नि त।
25 सिट र 1 सिट भन्ने कुरा नि तपाईँहरूले सुन्नुहोस् न, मैले अघि नै निवेदन गरेँ। अब हाम्रो उम्मेदवार दिन पाएनौँ, हामीले ठुलो धोका खायौँ भन्न हुने ठाउँ नहुने ठाउँबाट हामीलाई डेमोक्रेटिक फोर्स चाहिँ नछोड भन्ने भयो हामीलाई। र हामीले जोसँग चाहिँ सम्झौता गरेर जाने, हामीले एउटा सामूहिक गठबन्धनबाट जाने भन्ने जुन बाध्यता आयो, त्यो बाध्यताको उपज हो त्यो, अरू कुरा केही होइन। र अहिले पनि अब हाम्रो पार्टीले इमान्दारीपूर्वक आफ्नो काम मात्र गरेर जाने हो भनेदेखि पहिलाभन्दा जनमतमा हामी कम हुँदैनौँ, 2 गुणा बढी हुन्छौँ भन्ने कुरा ढुक्क छौँ, एउटा कुरा। अर्को कुरो, अरू बाहिर रहेका नयाँ साथीहरूलाई समेट्ने कुरो चाहिँ त अब यो हामी यो 2 वर्ष त यो 1.5 वर्ष त हाम्रो अधिवेशनको लागि नयाँ सिस्टमले लाने, नयाँ सिस्टमले गर्ने भन्दाखेरि हामी अलमलमा पऱ्यौँ, लाग्या लागे तलदेखि आउँदाखेरि टाइम लाग्यो होइन, त्यसले गर्दाखेरि टाइम लाग्यो हो। नत्र भने हाम्रो पार्टी अहिले पनि जनमानसमा र कहीँ पनि हामी अरूभन्दा केही कुरामा कमी छैनौँ। जनताले हामीलाई टाढा राखे होइन, हामी जनता कहाँ पुग्न सकेका छैनौँ, जनतालाई हामीले हाम्रो साथीहरूले इमान्दारीपूर्वक भनेका छैनन्। अर्को कुरो, लोभी र पापी काम जहाँसम्म साथीहरूले गर्नुहुन्छ त्यति बेलासम्म आफू पनि डुब्नुहुन्छ, अरूलाई पनि डुबाउनुहुन्छ, त्यसले देश डुबाउँछ।
ल ल, अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै यहाँहरूको महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने वातावरण देख्नुहुन्छ कि अब निर्वाचन मार्फत महाधिवेशन सकिएला?
यसमा प्रयत्नहरू भएका छन्, तर यो त के भने भोलिपल्ट चुनाव हुने, आज बेलुका राति पनि हाम्रो धेरै फैसलाहरू हाम्रो पार्टीमा यो उतार चढावले देखाएर ल्याएको छ। म अपेक्षा त्यो पनि गरेका छु र त्यो प्रयत्नहरूमा नि हामी छौँ। नभयो भनेदेखि स्वस्थ हेल्दी कम्पिटिसन हुन्छ, स्वस्थ हेल्दी कम्पिटिसनबाट जो साथी आउनुहुन्छ त्यसलाई हामी सबैले बोक्नुपर्छ। तर भोलि चुनाव हार्यो भने 15 दिनभित्र चाहिँ हार्ने जतिको जत्था गएर अर्को चाहिँ पार्टी खोलेर पसल थाप्ने काम चाहिँ नि यो अराजनीतिक व्यक्तिहरूले गर्ने काम चाहिँ नि अब राप्रपाका कार्यकर्ताहरूबाट हुँदैन भन्ने अपेक्षा गरेका छौँ। जसले गर्दा हार्नेले 4 वर्ष कुर्न आँट गर्नु पर्यो, पछाडि लागेर हिँड्नु पर्यो, पार्टी बोक्ने हो, त्यहाँ व्यक्तिलाई बोक्नु पर्दैन। त्यो हामीले गर्ने हो भने हाम्रो पार्टी आगामी उसमै एउटा अरूसँग कम्पिटिटिभ पार्टी बनेर जान्छ। सबैभन्दा ठुला पार्टी मध्येकै पार्टी हुन्छ।
भनेपछि
काङ्ग्रेस कम्युनिस्टको, कम्युनिस्ट पनि अब कतिलाई भन्ने, एमाले र काङ्ग्रेस भन्दा सँगसँगैको झन्डै झन्डै नजिकको पार्टी बन्न गाह्रो छैन।
यो महाधिवेशनले त्यो रोड
त्यो रोड म्याप तयार ल्याउँछ, मलाई विश्वास छ। अब साथीहरू पनि खारिनु भएको छ र युवा साथीहरू आउनु भएकै छ कतिपय ठाउँमा, तर हिजोदेखि पनि युवाले साथ नदिए हाम्रो पार्टी कहाँ आउँछ र? यो तपाईँहरूका नि एउटा कुरो चाहिँ गलत छ है, युवा थिएनन् भन्ने कुरा चाहिँ म मान्नै तयार छैन।
नेतृत्वमा अगाडि फ्रन्टमा
नेतृत्वमा नि नल्याएको होइन, धेरै कतिपय चुनाव हारेका साथीहरूलाई नि नयाँ साथीहरू, युवक साथीहरू भनेर यही कमल थापाले नि ल्याउनु भएको छ कतिजनालाई। अब त्यो नाउँ भनेर चाहिँ नभन्नुहोस् है मलाई, किनभने यो अधिवेशनको बेलामा कुनै साथीलाई ठेस पुग्ने काम पनि मैले गर्नुहुन्न, किनभने हामीले त एउटा ठुलो एउटा देशै चलाउँछु भन्ने
भनेपछि झन्डै 4500 यहाँहरूको प्रतिनिधि आउँदै हुनुहुन्छ होइन काठमाडौँ, त्यो 4500 प्रतिनिधिहरूले चुनेको नेतृत्वलाई
हामी सबैले साथ दिनुपर्छ
र त्यो निर्णय विपरीत यहाँहरू फेरि भोलि अर्को पसल थाप्न
त्यो जानुहुन्न, जाँदैनौँ, म चाहिँ जान्न र जानुहुन्न भन्ने कुरामा हामी सबैले आफूले आफूलाई म भनेर जानुपर्छ। नेतालाई उठाउन जाने नै कार्यकर्ता
सन्देश यही हो, यो महाधिवेशन,
यही महाधिवेशनले यही सन्देश दिन्छ, मलाई विश्वास छ र जे आउँछ त्यो कुरा स्वीकार्नुपर्छ।
हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् त ल, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले राप्रपाको आसन्न महाधिवेशन र राप्रपाभित्रको आन्तरिक राजनीति लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना पूर्व मन्त्री, राप्रपाका संस्थापक नेता, जो अहिले बागमती प्रदेशको अध्यक्षमा निर्वाचित हुनुभएको छ राप्रपाको, विक्रम थापा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।